आटा।
कोही भन्छ यसलाई मकैको रोटी।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल हेर्नुहोस्। लो गाइज, गुड मर्निङ। मेरो किचनबाट टाइमिङ छ 8:55। 8:55 मेरो ब्लगिङ स्टार्ट भयो।
Many months later.
यो आलु र बेथे, हिजो बेथे मात्रै थियो, आज छ आलु र बेथे। यसको साथमा मिल्ने कम्बिनेसन भन्छु म हजुरलाई के बनाउँछु यसको साथमा होइन। अनि त्यसपछि त्यसमा लाग्ने मसलाहरू यो हो। मैले भाजी बनाउन स्टार्ट गरिसकेँ। यही हो आज मेरो किचनमा। अहिले मेरो दुध आएको छैन, मेरो हस्बेन्ड दुध लिन जानुभएको छ, दुध लिएर आउनुहुन्छ। तबसम्म हजुरहरूलाई म सागसँग कम्बिनेसन हुने चिज म भन्छु है हजुरहरूलाई। ल हेर्नुहोस्, यो हो मकैको आटा अनि यो हो बाजरा।
अच्छा,
गाउँतिर यसलाई के भन्छ मलाई कमेन्ट गर्नु होला। मलाई त अब उहाँ चाहिँ के भन्छ मलाई थाहा छैन, यहाँ चाहिँ बाजरा भन्छ होइन। यो बाजरा हो 2 केजी, यो 1 केजी, यति नै रहेछ, त्यही भएर मैले यति नै लिएर आएँ। एकदम यो ओरिजिनल हो, पिसाएर ल्याएको 1 केजी हो। आज यसको रोटी बनाउने हो। जाडो महिना पनि लाग्छ, रोटी मकैको रोटी नखाएपछि अरू के खाएको नखाएको के मतलब भएर। जाडो महिनामा मकैको रोटी एकदम इम्पोर्टेन्ट हुन्छ, खानै पर्छ। ढेँडो पनि खान पर्छ। ढेँडो अहिले मैले फिलहालमा बनाउँदिनँ, आज मकैको रोटी खान छ होइन। त्यही भएर यससँग यो कम्बिनेसन एकदम राम्रो हुन्छ, हजुरहरूले पनि खानु होला, ट्राई गर्नु होला। अनि म आज मकैको रोटी सजिलो र सरलता तरिकाले कसरी बनाउने हो हजुरहरूलाई म भन्छु। आज अलिकति मेरो बच्चा बिमार पनि छ, आज के हुने 2-4 दिनबाट बिरामी छ मेरो बच्चा होइन। अनि ल हेर्नुहोस्, ऊ हेर्नुहोस् कम्बलमा मेरो बच्चा सुतिरहेछ। आज ऊ बिमार छ, त्यही भएर उसलाई हस्पिटल पनि लिएर जानु छ। त्यही कारणले हजुरहरूलाई फटाफट मकैको रोटीको म रेसिपी दिन्छु, हेर्दै गर्नु होला।
जाना पड़ेगा।
हिजोको मेरो ब्लगिङ हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भनेपछि लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, मलाई मोटिभेट गर्नु होला, मेरो अगाडि अपडेट हेर्दै गर्नु होला। अगाडि म हजुरहरूलाई रोटीको रेसिपी कसरी बनाउने हो म हजुरहरूलाई थोरै रेसिपी तबसम्मको लागि म भाजी बनाउँछु। ल है, ल सो गाइस, ल हेर्नुहोस् आटा, यो प्लास्टिक तावा है, तावा मेरो गरम भइसकेछ। ल हेर्नुहोस् है, अलिकति यसमा यसरी तेल लगाउने है, यसरी थैलीमा अलिकति तेल लगाउने हजुरहरूले। म यो कमै बनाउँछु, बनाउनु त म धेरै बनाउँदिनँ, तर बनाउँछु फेरि पनि। हेर्नु होला हजुरहरूले, आटा हेर्नुहोस् एकदम यस्तो स्पोन्जी बनाउनु होला है, एकदम नरम बनाउनु होला आटा। आटा एकदम जता मुडाए पनि मुड्ने हुन चाहियो है। हेर्नुहोस् यसरी राख्ने, अलिकति हातमा तेल लगाउने, अनि त्यसपछि ल हेर्नुहोस् यसको तरिकै यही हो है साथीहरू। फर्स्ट कसैको पनि राम्रो बन्दैन, त्यही भएर फर्स्ट मेरो पनि हेर्दै गर्नु है कस्तो भन्छ, राम्रै भन्छ, त्यो मैले भन्न पो त्यस्तो भनेको त नि। ल हेर्नुहोस्, देख्नुभयो कमाल बन्यो नि राम्रो। आँचमा गरेर फेरि अर्को हामी आटा एकदम राम्रो छ कि हेर्नु न, यो चिजलाई फेरि अलिक तेल चाहिन्छ होइन। थैलीमा यसरी राखेर बनाउनु पर्छ, अलिकति तेलको यसलाई आवश्यक पर्छ होइन। तेल राख्न पर्यो यहाँ पहिला। यो तावा अहिले भर्खरै धोएको, त्यही भएर अलिकति उ भएको छैन कि। ल हेर्नु, फुट्छ एकदम राम्रोसँग बनाउनु पर्छ यसलाई, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब मेरो अर्को बन्दैछ। अलि पातलो पातलो, धेरै मोटो होइन, अलिकति पातलो पातलो बनाउनु होला, किनकि गाउँमा त चुल्हामा बन्छ, तल सेकिन्छ होइन। हाम्रो त यहाँ तावामाथि नै बनाउनु पर्छ, त्यही भएर अलिक पातलो पातलो ठिक्कको बनाउनु होला होइन, राम्रो बन्छ। मकैको रोटी एकदम राम्रो हुन्छ। ढेँडो त झन् के भन्नुहुन्छ र, ढेँडोको त झन् कुरै नगर्नु त, हो कि भन्नु त। यता मेरो क्यामराम्यान त केही बोल्दै बोल्नुहुन्न, बताउनु अब।
साथीहरू हेर्न सक्नुहुन्छ मेरो श्रीमतीले कति राम्रो रोटी बनाएकी छन्। यो मकैको नि बुढी, हेर्नुहोस् त।
मकैको
पातलो गराउनु भयो भने चाहिँ भित्र काँचो नरहोस् भन्ने कारणले हो। बनाउनु त मोटो पनि बनाउन सकिन्छ, तर अलिकति काँचो रह्यो भने अलिकति पेट दुख्ने सम्भावना धेरै हुन सक्छ। त्यही भएर पातलो बनाएपछि छिटो अरू पेट पनि दुख्दैन, फेरि पाकिहाल्छ राम्रोसँग। त्यो भन्न खोजेको है यसको मतलब।
गाउँमा त अब चुल्हा हुन्छ न, यत्रो मोटो मोटो हाम्रो आमाहरूले पुरा यसरी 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 बनाउनुहुन्थ्यो, ट्याममा पारेर हालेर चुल्हामा राखेर पुरा कति राम्रो बनाउनुहुन्थ्यो। हाम्रो त अब कहाँ हुन्छ, हामी त
त्यो जमानाको आमाहरूले रोटी बनाउनुहुन्थ्यो, एकबाट दुईटा रोटी खाएपछि पेट भरिहाल्थ्यो। अब हाम्रो टाइममा अब कस्तो छ, अब तिन चारवटा खाएपछि बल्ल भरिन्छ फेरि। यही फरक छ, अलिकति डिफरेन्स छ, अरू केही होइन। छोरी पनि हेर्नुहोस् त, यी सर्दी खाँसीहरू भइरहेछ, त्यही भएर आज यसो डाक्टरको पास पनि लिएर जानु पर्ने भएछ यसलाई टाइम मिलाएर।
Hello guys.
अलिकति तबियत ठिक छैन यसको, अहिले डाक्टरलाई लानु।
त्यही भएर स्कुल पनि एब्सेन्ट भइरहेको बच्चाको, 3-4 दिन भइसक्यो स्कुल एब्सेन्ट भएको, घरिघरि बुखार मात्रै आइरहेछ बच्चालाई, होइन? लापरवाही गर्नु भएन। ल हेर्नुहोस् यता
कति राम्रो रोटी बन्यो हेर्न सक्नुहुन्छ। अब मकैको रोटी पनि फुलेको छ।
फुलेको अझ मकैको रोटी फुल्यो।
बनाउने मेरो श्रीमतीको हातको कमाल हेरेर देख्नुहुन्छ, हात्तीभन्दा कम सानो छैन नि हात पनि। यो सब खानपिनको कमाल हो साथीहरू, हेर्न सक्नुहुन्छ है।
ल हेर्नुहोस् यसलाई मजाले टाइम लाग्छ, तर बन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् यी एकदम करारा यी ल हेर्नुहोस्। अब जतिसुकै पचाल्नुहोस् ल, पातलो एकदम च्याप्ट परेको बनाएँ मैले।
एकदम राम्रो सुपर बन्यो।
ल हेर्नुहोस् साथीहरू, यसरी नै बनाउनु होला होइन। यसरी एक एक गरेर यी हेर्नु सबै रोटी बन्न लाहा अब होइन। ल हेर्नुहोस् अब
यति राम्रोसँग रोटी बनायो मेरो श्रीमतीले, हेर्न सक्नुहुन्छ। अर्धो रोटी यहाँ पनि बनिसकेछ, हेर्नुहोस् त कति राम्रो
यी ल हेर्नुहोस्
मजा आया।
हेर्नु त। कोही भन्छ यसलाई मकैको रोटी, वो पनि ओरिजिनल मकैलाई पिसाएर बनाएको है साथीहरू यो।
यसरी। ल यसरी नै मैले रोटी बनाउँदैछु। इन्जोय गर्नु होला, हेर्नु होला, तपाईँहरूले कसरी बनाउनुहुन्छ प्लिज मलाई पनि कमेन्ट गर्नु होला, त्यो अनुसारको मैले पनि बनाउँछु होइन। अब अगाडि अपडेट के हुन्छ हजुरहरूलाई भनिदिने छु, तब हेर्दै गर्नु होला। ल सो गाइज, हाम्रो फाइनली खाना खाने टाइम भइसक्यो। हेर्नुहोस् यो बिहानको रोटी अनि मकैको रोटी अनि त्यहाँबाट चाहिँ बेथेर आलुको सब्जी। छोरीहरू पनि आइसकेछन्। ल
हेलो गाइस, कैसे हैं आप सब?
ल साथीहरू, हजुरहरू पनि खाना खानुहोस् होइन। यो मेरो रोटीको रेसिपी हेर्नु होला, बनाउनु होला, खानु होला होइन। एकदम टेस्टी और राम्रो बनेछ, एकदम मिठो बनेछ, हेर्नु है मस्त बनेछ। टाइमिङ पनि 2 बजिसकेछ, त्यही भएर हजुरहरू पनि खाना खानुहोस्, राम्रो रहनुहोस् होइन। यति भन्दै आज भिडियो एन्ड गर्छु। तबसम्मको लागि बाई बाई।